जेनजी आन्दोलन भइरहेको थियो र बीबीसीले उनको तस्बिर राखेर एउटा समाचार बनायो। यसै गरी बेलायतकै फाइनेन्सियल टाइमले पनि उनको तस्बिर राखेर अर्को समाचार बनायो। यसै गरी अमेरिकाको विश्व प्रसिद्ध अखबार न्युयोर्क टाइम्सले पनि उनकै तस्बिर बनाएर समाचार राख्यो। यसै गरी विभिन्न कन्टेन्ट क्रिएटरहरूले, भारतदेखि विश्वका विभिन्न देशका कन्टेन्ट क्रिएटरहरूले पनि उनको तस्बिर राखे र नेपाली सञ्चार माध्यमहरूले पनि उनको तस्बिरलाई राखे। कुनै पनि आन्दोलनमा त्यो आन्दोलनको महत्त्व बढाउनको लागि र आन्दोलनको भाव झल्काउनको लागि तस्बिरमा एकदमै लोकप्रिय भएका फिमेलहरूलाई, खास गरी महिलाहरूलाई चाहिँ मोमेन्टको पोस्टर गर्ल या पोस्टर लेडी, पोस्टर वुमन भन्ने गरिन्छ। र नेपालको जेन्युन मुद्दा, खास गरी करप्सन र नेपोटिजम, नेपो किड्सको बारेमा विरुद्ध भएको आन्दोलनमा यी नानी एकदमै लोकप्रिय बनिन्। तर दुःखद कुरा, जसरी नेताहरू भन्छन् एउटा कुरा, गर्छन् अर्को कुरा, दाबी गर्छन् एउटा, भएको हुन्छ अर्को। यी पोस्टर गर्लको पनि त्यस्तै त्यस्तै भएको छ र उनले आन्दोलनमा राष्ट्रभक्तिको कुरा गरिन्, देशभक्तिको कुरा गरिन्, तर जब उनले मौका पाइन्, उनले जुत्ता चोरिन्। आएकी थिइन् कालो जुत्ताबाट र चोरेर लगिन् सेतो जुत्ता। आएकी थिइन् ब्याग बिना र लिएर गइन् ब्याग। र त्योभन्दा महत्त्वपूर्ण, उनले बोकेको डल अहिले सामाजिक सञ्जालमा एकदमै ट्रेन्ड भइरहेछ र उनको पक्षमा तारिफ गरेर लेख्नेहरूलाई पनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले भनिरहेका छन् कि यो बहिनी त डल चोर हो। यसबाट हामी के बुझ्छौँ भने जेन्युन मुद्दा उठाएर अगाडि बढ्दाखेरि यो क्यारेक्टर पनि जेन्युन हुनुपर्छ र नेताले चोरे, देश लुटे भनेर गरिएको आन्दोलनमा पनि कसरी आन्दोलनकारीहरूले पनि मौका पाउन साथ लुट्छन्, चोर्छन् भन्ने इक्जाम्पल यो भएको छ। र आन्दोलनमा नेताहरूले के गर्नु हुँदैन भन्ने विषयमा त आन्दोलनले सबक सिकाइसक्यो र सँगसँगै आन्दोलनले आन्दोलनकारीहरूले पनि के गर्नु हुँदैन भन्ने कुरा पनि यो तस्बिरले र यो पोस्टर गर्लको कथाले सिकाएको छ।